मार्केट गएको रहेछ। ओह हेर त ल, नभन्दा दुवै हातमा लड्डु भनेको। हेलो एभ्रिवान, आसेवारो नमस्ते। के छ गाइज खबर? सबैजना आरामै हुनुहुन्छ होला नि है? सबैजना आरामै हुनुहुन्छ भन्ने मैले कामना गरेको छु, आशा गरेको छु। सधैँभरि आरामै रहनु होला इछिङसा फ्यामिली। अनि नयाँ साथीहरू पनि सबैजना फिट एन्ड फाइन भएर आउनु होला। आज चाहिँ यो विमल लिम्बू इछिङसा भ्लग अलिकति किन अलिकति उजाट उजाट लाग्दो छ भनेर म भन्नेछु केही छिन पछाडि। त्योभन्दा अगाडि म भन्न चाहन्छु, खुसी त हुनैपर्छ साथीहरू, के गर्ने जिन्दगीमा दुःख सुख त भइ नै हाल्छ होइन। तर पनि पीडाहरू मनमा भारी लुकाएर भए पनि बाहिरी त हाँस्नै पर्ने हुन्छ। तपाईँहरूसँग मैले हाँसिनँ भने फेरि तपाईँहरू कोसँग हाँस्नुहुन्छ होइन? तपाईँहरू निराशा हुनुहुन्छ नि त, त्यही भएर मैले तपाईँहरूको लागि पनि हाँस्नै पर्ने हुन्छ गरेर। अनि आजको दिन स्पेसली एकदमै मजाले बितेको थियो, झकी झकाउ रमाइलो तरिकाले बितेको थियो। सधैँ झैँ अब 4 बजी उठेर हामी काममा जान्छौँ। हामी भन्नाले साथी त आउनै बाँकी छ, म त ऊभन्दा 15-20 मिनट अगाडि नै छिटो आउँछु। अनि मैले अहिले नुहाइधुवाइ गरी पनि सकेँ, नुहाइधुवाइ गरिसकेर पानी पनि भरेर ल्याइसकेको छु। आज यहाँनिर अघि नै पानी भरेर ल्याइसकेको छु। र सो अब कुराकानीहरूलाई म अगाडि बढाउन चाहन्छु फटाफट। अनि जे होस् अहिले चाहिँ अलिकति लोकेसनमा गाह्रो गाह्रो भएको छ, किनभने मान्छे पनि अलिक कम्ती हुँदैछ र सुपरभाइजर पनि छैन। अनि त्यसले गर्दाखेरि कामहरू पनि अलिकति धेरै र छुट्टीहरू पनि तै नमिल्ला कि नमिल्ला कि जस्तो जस्तो अवस्था भइरहेको छ साथीहरू। त्यही भएर अलिकति गाह्रो त्यहाँनिर छ। अनि बाँकी त सबै बिन्दास नै छ। मैले अघिल्लो भिडियोदेखि पनि भनिरहेको थिएँ, फाइनली मेरो आमाको चाहिँ फर्स्ट अपरेसन पनि भएको थियो, सेकेन्ड अपरेसन पनि भएको थियो। अहिले तेस्रो अपरेसनमा चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने खाले अपरेसन भयो र अलिकति जे होस् त्यस्तै अलिकति निराश भइयो। निराश भइयो भन्नाले तपाईँहरू निराश नहुनु होला। कस्तो खाले निराश भन्दाखेरि आमाको चाहिँ टाउकोमा त्यही पहिलाको डक्टरलाई देखाएर अनि चेक गर्दाखेरि चाहिँ आमाको टाउको चाहिँ कस्तो भएको रहेछ भने आमाको चाहिँ त्यो टाउको जुन छालाको क्यान्सर भइसकेको रहेछ है। अब त्यो क्यान्सरले चाहिँ धेरै जराहरू गाडेको छ अरे। अनि डक्टरले त्यहाँ झापाको दमकदेखि आम्दादेखि रेफर गरेर विराटनगर हस्पिटल लानु त्यहाँ हुन्छ भनेर भन्नुभएको छ। यसलाई चाहिँ सिटी स्क्यान गर्दै पुरै हेरेर चाहिँ फ्याल्नुपर्छ, यसको जरा जरा कहाँ कहाँ छ, कहाँ कहाँ गाडेको छ पुरै फ्याल्नुपर्छ भनेर भनेको छ। त्यसमा चाहिँ अलिकति कस्तो तनाव भयो क्या साथीहरू। तनाव पनि कस्तो खाले तनाव, किन तनाव भयो भन्दाखेरि आमालाई, आमा बुवालाई, फेरि बुवाको पनि दाँतको समस्या थियो है। दाँत एकदमै किराले खाएर एकदम चाहिँ गाह्रो अवस्था भएको, दुख्ने पाक्ने है गिजाहरू, त्यस्तो समस्याहरू थियो। अनि त्यस पछाडि यहाँ राखेर बोल्नु पर्यो। अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि अनि बुवा आमाकै उपचार गर्नु पर्यो भनेर चाहिँ मैले टक्क सोचेर चाहिँ प्लान गरेर बुवा आमालाई ताप्लेजुङदेखि झापा झारेको थिएँ। तर अलिकति त्यस्तै भइदियो, तर पनि केही छैन। अब कस्तो अलिकति टेन्सन चाहिँ किन भएको थियो भने अब मैले कति म्यानेज गरेर होइन, अब घरमा पनि बुवा आमा मात्रै हुनुहुन्थ्यो। अनि घर रुङ्ने मान्छे पनि अब चेलीहरू पनि अब अर्काको घरमा गइसक्नु भएको दिदीबहिनीहरू, अनि उहाँहरूलाई रिक्वेस्ट गरेर चाहिँ मैले 8-10 दिनको लागि दुईजना चेलीहरूलाई रिक्वेस्ट गरेर चाहिँ मैले भनेको थिएँ। अनि भन्दाखेरि चाहिँ अब त्यस्तो खाले एउटा रिपोर्टहरू सुन्दाखेरि चाहिँ अलिकति मलाई दुःख लाग्यो, किनभने अब सबै कुरामा म्यानेजमेन्ट गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ, पीडा हुँदो रहेछ क्या। अब जस्तै घर परिवारमा घर कसले रुङ्ने, पैसा कहाँदेखि म्यानेजमेन्ट गर्ने होइन, हस्पिटल कसले लाने, यो सबै विषयमा म्यानेजमेन्ट गर्दाखेरि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। यतिखेर चाहिँ कोही पनि इष्टमित्रहरू नभएको जस्तो महसुस हुँदो रहेछ। तर यसको मतलब तपाईँहरू त हुनुहुन्छ, सबै हुनुहुन्छ, तर पनि त्यस्तो हुँदो रहेछ क्या। अनि भन्ने एउटा उखान छ नि, काँधमा काँध, हातमा हात, साथमा साथ मिलाएर अघि बढ्यो भने हामी छिटै सफलता चुम्न सक्छौँ भनेर। तर त्यो नमिल्दाखेरि चाहिँ एकदमै त्यो सफलता चुम्न अथवा त्यो कुरा पुरा गर्न गाह्रो हुँदो रहेछ क्या साथीहरू। त्यही भएर अलिकति तनाव भएको हो। बाँकी त एकदमै झकी झकाउ फेन्टास बिन्दास त हुनैपर्छ। र आमाको पहिलो अपरेसनको रिपोर्ट चाहिँ यस्तो लेखेको थियो, तपाईँहरू कतै साथीहरू डक्टर हुनुहुन्छ भने यो रिपोर्ट हेरिदिनु होला। यो रिपोर्टमा के छ, म त अनपढ मान्छे हो होइन। त्यस पछाडि त्यस्तो भयो साथीहरू, त्यही भएर अलिकति आज त एकदमै चिलपारामा भन्दाखेरि पनि अलिक निराश नै छु, किनभने अलिकति टेन्सनमै छु, किनभने मेरो त्योभन्दा पहिले पनि मेरो पर्सनल्ली समस्याहरू थियो है, त्यसले पनि मलाई चिन्ता नै गराइरहेको थियो। तर त्यो हुँदाहुँदै फेरि अहिले आमाको त्यस्तो रिपोर्ट आउँदाखेरि चाहिँ अलिकति अझ चिन्ता भएँ साथीहरू। के गर्ने, त्यस्तै हुँदो रहेछ जिन्दगीमा। ओके फाइन, केही छैन। अब सुनिल आउन लागेको छ साथीहरू। सुनिल आएपछि आजको दिन सुनिलले कसरी बितायो त्यो त भन्ने नै छ। त्योभन्दा अगाडि मैले आज के के लिएर आएको छु। जिन्दगी जिउनुपर्छ, जिन्दगी बाँच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ, त्यसको लागि त खानै पर्ने हुन्छ। खानको लागि आज चाहिँ मैले के के लिएर आएको छु भन्दा, म त अब अस्ति भदौ 1 गतेदेखि भेजिटेबलै छु, अनि त्यसले गर्दाखेरि आज चाहिँ मैले लिएर आएको छु दुवै हातमा लड्डु। दुवै हातमा लड्डु भनेको यो चाहिँ आलु र बोडीको सब्जी, अनि यो चाहिँ दाल, दुवै हातमा लड्डु यसलाई भनिन्छ त, दुवै हातमा लड्डु। अनि यो लिएर आएको छु। र मैले सलादमा चाहिँ के लिएर आएको छु भनेर देखाउँछु, एकैछिन वेट गर्नुहोस् है। सलादमा चाहिँ यो पत्ता लिएर आएको छु। यो चाहिँ अब यहाँनिर विशेष गरी रायोको साग जस्तो जस्तो टाइपको हुँदो रहेछ, तर खाँदाखेरि गुलियो गुलियो हुन्छ। यो के हो मलाई पनि थाहा छैन। अनि यो पाउँछ सलादको रूपमा, अनि त्यही भएर यो लिएर आएको छु। बाँकी त त्यस्तै हो साथीहरू। अनि अर्को कुरा त अलिकति त अब दबाई त खानै पर्यो। Oh my God. यो के को दबाई भन्नुहुन्छ होला है, यो त्यस्तो कुनै खासै त्यस्तो समस्यै भएर भन्दाखेरि पनि बुझ्दैन लडे, त्यही अलिकति 10% प्रेसर माथि देखाएको थियो, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ निमको पत्ताको पानी हो। अनि यसले अलिकति स्वास्थ्यलाई राम्रो गर्छ भन्ने हिसाबले धेरै पनि खानु हुँदैन, बिहान बेलुका त्यही यसको त्यो बोतलको एक एक बिर्को खान्छु। अनि त्यही हो साथीहरू है। अब सुनिल आएपछि कुराकानी गर्नुपर्छ, यसलाई भने चाहिँ घोप्टाइदिन्छु ल। आज सुनिलले लास्टै तडपाएको छ साथीहरू। म 7 बजी आएको, 8 बजिसक्यो। म त कामदेखि ऊ आएकै छैन होला भनेको, ऊ त कामदेखि 5 बजी आएर मार्केट गएको रहेछ। ओह ऊ हेर्नु त लु, नभन्दा भन्दै आइपुग्यो। यस्तो साह्रो उयो गरेको गाइजहरू। म त ड्युटीमा आज गाडी बिग्रियो होला मान्छे त्यही भएर भनेर पर्खेको, मार्केट गएको छ भनेको त म पर्खिनै थिइनँ। गाडीमा म ड्युटीमै होला। अब ठिक्क फेरि मेरो पनि घरदेखि त्यहाँ फोन गरेर कुराकानी गर्नु थालेँ, अब ऊ ड्युटीदेखि आउँछ होला भन्ने भयो। किस्मत अघि आइसकेको थियो। अनि आएर फोन गर्ने दाइ भन्थ्यो, ल ल म ऊ आएपछि फोन गर्छु भनेको थिएँ। मान्छे त यस्तो रहेछ गाइजहरू, अब के गर्ने र, त्यसै छ गाइजहरू। अनि अरू के छ आजको दिनहरू फिन्टास बिन्दास तरिकाले बितेको थियो गाइजहरू। के गर्ने, दुःख सुख त्यस्तै हो चिलपारामा। अनि ऊ सुनिल भर्खरै आएको छ, अब चाहिँ भात खान जाने अब हामी, त्यही हो। अनि के छ त, सबै सामानहरू चित्ताको सबै लिएर आयो? सामानहरू सबै लिएर आयो? पैसाहरू मजाको रेटमा पठायो?
कम्ती छ, के को पठायो
हो र? त्यसै हो, पैसाहरू तलमाथि भइहाल्छ। ओके गाइजहरू, अब हामी एकछिन भात खान जान्छौँ। अब त्यस पछाडि त आज त भिडियो त साह्रै छोटो हुने भयो, त अघि पनि बनाएको छैन, अब यस्तै छोटो भयो। अब यसलाई भोलि अब यताउता गरेर बनाउँला। ओके, दिन कसरी बितायो त? सुनिल थारू फाइनली आइसकेको छ गाइज।
ठिक ठिकै बित्यो।
अलिक ठुलो बोल न।
ठिक ठिकै बित्यो आजको दिन, के हो भन्नु,
झकी झका भयो, रमाइलो भयो, झगडा झै झगडा कसैसँग भएन है, बिन्दास भयो।
रमाइलो भयो। बिन्दास भयो।
ओके गाइज, आज सुनिल खासै बोल्ने मोडमा त छैन, तर पनि उसलाई मैले जबरजस्ती बोलाएको। त्यस झकी झक बिन्दास पाराले दिनहरू बिताएछ।
बिन्दास पाराले छ आज, के को नबोल्नु नि।
ए ओके, सास अलि आएछ सुनिलको, नत्र त अलिक त्यस्तै थियो। त्यही हो गाइज, अब हामी चाहिँ अब त्यही हो, यस्तै चिलपारामा भिडियोहरू हाम्रो दुःख सुखको सेयर हुन्छ परदेशमा, तपाईँहरूलाई हामी सेयर गर्छौँ। अनि तपाईँहरू पनि परदेशमा हुनुहुन्छ भने त यस्तै होला चिलपारामा। त्यही हो गाइज, अब अर्को भिडियोमा हामी आउँछौँ होइन। अब 2K को लागि लड प्रतिस्पर्धा छ नि त फेरि हाम्रो, के भन्न चाहन्छु 2K को लागि?
के अरे?
2K को लागि के भन्न चाहन्छौ त?
अब हामीलाई सपोर्ट धेरै गरिदिनु पऱ्यो नि त, यो 2K को बढाउनको लागि त होइन, अब माया गरिदिनु पऱ्यो गाइजहरूले माया नगरिकन हुँदैन।
हो ल,
त्यही भएर अब धेरै गाइजहरूले।
ल अब चाहिँ गाइस मेरो यहाँ फोन आइरहेको छ, फोन रिसिभ गर्छु है त।